त्यो सिमले नि हो र यो जाने यताबाट।
रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। एक नाले बन्दुक, दुई नाले बन्दुक, मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन, मायालाई डाकेको, मृगलाई मैले ताकेको होइन, मायालाई डाकेको। रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी।
नमस्कार, एबीसी टेलिभिजन हेरेर स्वदेश तथा विदेशमा बस्नुभएका तपाईँ दर्शकमा म कार्यक्रम इन्द्रेणी सञ्चालक कृष्ण कँडेल, त्यसै गरी दिलीप खड्का, क्यामेरामा दीपक घिमिरे, खगेन्द्र विश्वकर्मा, दीपक थापा, राजेन्द्र गन्धर्व, लक्ष्मी बट्टाला अनि खिमा रोक्का लगायत सम्पूर्ण कार्यक्रम इन्द्रेणी युनिटका तर्फबाट यहाँलाई हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। दर्शकवृन्द, गीत सङ्गीत अनि साहित्यको साझा मझेरियो कार्यक्रम इन्द्रेणी कहिले बस्ती बस्तीबाट त कहिले स्टुडियोबाट फरक विषयवस्तुका साथ तपाईँलाई सङ्गीतका बीचबाट हामी निरन्तर सन्देश दिएका छौँ। विगत 6.5 वर्षदेखि अनावरत रूपमा हामी नेपाली समाजलाई समृद्ध बनाउनका लागि प्रत्येक विषयवस्तुसँग रहेर नेपाली समाजका हरेक मुद्दा, विषय र वस्तुलाई उठान गर्दछौँ। जहाँ जस्ताको तस्तै कुनै पनि हामी काँटछाँट नगरिकन वास्तविकता तपाईँको साथमा देखाउँछौँ। आज हामी नेपालकै राफ्टिङको सबैभन्दा महत्त्वपूर्ण संस्था नारा, जसले त्रिशुली नदीमा राफ्टिङ महोत्सवको आयोजना गरेको छ। आकाशमा कालो बादल लागिरहेको छ, पानी पर्दैछ, तर आकाशबाट पर्दै र धरतीमा बगिरहेको त्रिशुली नदीको तारतम्य मिलाएर आज विभिन्न देशका यो सेक्टरमा रहेका धेरै र संसारबाट आउनुभएका अन्य राफ्टिङसँग आकर्षित व्यक्तित्वहरूको साथमा कार्यक्रम इन्द्रेणी आज राफ्टिङको लागि यो 16 खुट्टेबाट हामी अगाडि बढ्दैछौँ त्रिशुलीतर्फ। र नाराका अध्यक्ष चन्द्र प्रसाद दाहालजी यहाँ हुनुहुन्छ, म यहाँलाई हार्दिक स्वागत गर्दछु। त्यसै गरी नाराका सचिव हुनुहुन्छ शिव अधिकारी, म यहाँलाई हार्दिक स्वागत गर्दछु। र सम्पूर्ण सञ्चारकर्मी, आज यो हाम्रो यात्राका धेरै गाडीहरू छन्, ती गाडीमध्ये यहाँ धेरै सञ्चारकर्मी बस्नु भएको छ। यहाँहरू सबै सञ्चारकर्मीलाई म हृदयदेखि धेरै धेरै धन्यवाद दिन्छु। अनि देश विदेशमा बस्नुभएका तपाईँ दर्शकमा पनि राष्ट्रिय राफ्टिङ त्रिशुलीमा गर्ने आज योजना गर्नुभयो, यसको उद्देश्य के?
नेपालमा साना ठुला गरेर 6000 नदी नालाहरू छन्, जसमध्ये 16वटा नदीहरू राफ्टिङका लागि खुल्ला गरेको छ नेपाल सरकारले। र हामीले यो गत वर्षको महाभूकम्प र अहिले लामो जुन नाकाबन्दी भयो, त्यसले गर्दा पक्कै पनि पर्यटन क्षेत्रमा केही खडेरी लागेको हामी सबैले महसुस गरेकै हो। र यी खडेरीहरूलाई, पर्यटनमा लागेका खडेरीहरूलाई जलयात्राको माध्यमबाट चिर्नलाई अथवा प्रचार प्रसार, संवर्धन र प्रवर्धन गर्नको लागि र अथवा भनौँ, जलयात्रा क्षेत्रको माध्यमबाट डोमेस्टिक टुरिज्मको प्रमोट गर्नको लागि हामीले यो राफ्टिङ फेस्टिभल, 28औँ राष्ट्रिय राफ्टिङ फेस्टिभलको आयोजना गरेको।
सबै जनता खुसी भएछन्, दिलभित्र पस्नुहोस्, सचिवतिर लाग्यो कँडेल हजुर थ्याच्च बस्नुहोस् है त।
बलेखुबाट सुरु गरेर मलेखुमा सिद्धाउँछौँ हाम्रो यात्रा।
बलेखुबाट हिँडेपछि मलेखुमा गइन्छ, त्यही बिचमा पानीभित्र निकै खुसी भइन्छ। दर्शकवृन्द, उहाँको भनाइ त्यस्तै हो। कतिजनाको टिम हामी हिँड्दैछौँ?
हामी लगभग 400 जना छौँ।
दर्शकवृन्द, यो कम्ती होइन, 400 जना एकसाथ त्रिशुली नदीमा सैर गर्दै आज आनन्द लिन्छन्। त्यो दृश्य तपाईँलाई हेर्दा तपाईँको मायालु लिएर आमाम लाग्नेछ, हामीलाई विश्वास छ।
गइसक्यो लगाइदेऊ माया झट्टै। साइली लाली जोबान ढल्केर गइसक्यो लगाइदेऊ माया झट्टै। दर्शकवृन्द, हामी यो मिठो गीत गाएपछि अब त्रिशुलीमा ऱ्याफ्टिङमा जाँदैछौँ। यहाँ 400-500 भन्दा बढी मानिसहरू नाराद्वारा आयोजित आजको यो राष्ट्रिय ऱ्याफ्टिङ कार्यक्रममा सहभागी हुनुभएको छ। तपाईँले देखिसक्नु भएको छ, हामी यस्ता खोला, नदी, नाला अनि यस्ता ताल तलैयाबाट यिनको महिमा अनि जल सम्भाव्यता र जल सम्पदालाई कसरी राष्ट्रले युटिलाइज गर्न सक्दछ, यसबाट हामी कसरी लाभान्वित हुन्छौँ र पर्यटनको विकास हामी कसरी गर्न सक्छौँ, यो कुरामा निरन्तर नारा लागिराखेको छ र इन्द्रेणी कार्यक्रमले देश विदेशमा यो पानीको महत्त्वलाई सुसूचित गर्दै आएको छ। नाराका अध्यक्ष चन्द्रप्रसाद दाहाल, बाजागाजासहित तपाईँ पहिलोचोटि पानीमा हुनुहुन्छ।
हजुर।
अनि यो इन्द्रेणीको यो बाजागाजा लिएर यो पानीमा छिर्ने अभियानलाई तपाईँ कसरी लिनुभएको छ?
यो इन्द्रेणीको बाजागाजासँग पानीमा छिर्ने अभियानलाई यो पहिलो अभियान, यो अत्यन्तै राम्रो अभियान। यो हामीलाई लाग्छ हामी आम राफ्टिङ व्यवसायी नारा लगायत हामी चाहिँ तपाईँलाई चाहिँ यहाँ हामी यो 28औँ राफ्टिङ फेस्टिभलमा सर्वप्रथम त हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। यो आज हामी अत्यन्तै गौरव र अत्यन्तै महत्त्वपूर्ण यो हाम्रो चाहिँ 28औँ राष्ट्रिय फेस्टिभलमा हामी नेपाल पर्यटनै पर्यटनले महत्त्वपूर्ण राष्ट्र हो, त्यसमा पनि जल पर्यटनले अझ महत्त्वपूर्ण सम्भावनै सम्भावना बोकेको राष्ट्रमा हामीले यो जलयात्राको महोत्सव गरेर यो चाहिँ जल पर्यटनलाई त्यसमा पनि डोमेस्टिक पर्यटकलाई चाहिँ अत्यन्तै प्रमोट गर्नको लागि यो कार्यक्रम आज हामीले आयोजना गरेको र यो 27औँ वर्ष अगाडिदेखि हामी प्रत्येक वर्ष मे महिनाको अन्तिम शनिबारको दिन जलयात्रा महोत्सव गर्दै आएको हो नाराले। र आज यो पहिलो पटक इन्द्रेणी ग्रुपसँग जलयात्रामा रमाउँदा पक्कै पनि हाम्रा सम्पूर्ण पाहुनाहरू अत्यन्तै खुसी भएको छन् र हामी नाराका सिङ्गो टिम अत्यन्तै खुसी छौँ।
इन्द्रेणी ग्रुपले असाध्यै राम्रो सहयोग गर्नुभयो। अहिले साल 28औँ राफ्टिङको जलयात्रा प्रोग्राममा यहाँहरूलाई धेरै धन्यवाद। यो राफ्टिङ त पक्कै यो नेपालको तपाईँको जलयात्राको सम्मानै सम्माना भएको देश, यसमा पनि इन्द्रेणी ग्रुपले अब तपाईँको राफ्टिङको मार्केटिङ गरिदिनु भएको छ। यसमा त असाध्यै झन् सुनमा सुगन्ध भइहाल्यो।
इन्द्रेणी हेर्छु, तपाईँहरू हाम्रो टिममा सहभागी हुनुभएको छ, थप चाहिँ हामीलाई चाहिँ ऊर्जा प्राप्त भएको छ। जल सम्पदा यसै पनि हाम्रो नेपालमा चाहिँ विश्वको दोस्रो देशमा पर्छ जल सम्पदामा, त्यसमा पनि राफ्टिङ चाहिँ अझ साहसिक खेल भएको कारणले गर्दाखेरि सबैजना यसमा चाहिँ डोमेस्टिक टुरिज्मलाई पनि हामीले चाहिँ प्रमोट गरौँ भन्ने हिसाबले चाहिँ त्रिशुली नदीमा आज हामी चाहिँ छौँ, सँगै इन्द्रेणी ग्रुपसँगै छौँ। त्यसमा चाहिँ झन् तपाईँहरूको गीतले चाहिँ हामीलाई अझै ऊर्जा थपेको छ।
आफ्नो समयको अभावले गर्दा पनि म प्रत्येक हप्ता हेर्ने गर्छु र कृष्ण दाईलाई प्रत्यक्ष रूपमा आज देख्न पाएको हुँदा धेरै खुसी लाग्यो। आउनुभयो इन्द्रेणी नारामा, खुसी लाग्यो नदीको सारामा, सिम पानी रहेछौ बेमानी, नदीको मा खुसी लाग्यो यो नदीको सारामा, सिमसिम पानी रहेछौ बेमानी।
आएको बखत चिन जानी भइहाल्यो अब त सिमसिम पानी कान्छे बैमानी, को बखत चिन जानी भइहाल्यो अब त सिमसिम पानी कान्छे बैमानी।
र अब हामी पानीको विषयवस्तुका बारेमा गीत गाउनेछौँ र सम्पूर्ण इन्द्रेणी तपाईँ देश विदेशमा दर्शक हुनुहुन्छ। 3 घन्टा पछाडि मलेखुको ब्लू एमन्ट रेस्टुरेन्टमा हामी चट्ट खाना खान मजासँग आउनेछौँ। तपाईँ पनि यो ऱ्याफ्टिङको मजा हेर्नुहोस् है त।
त्रिशुली बगेर मर्स्याङदीमा झरेछ, तिम्रो मायालो मलाई रक्सी झैँ चढेछ। हे त्रिशुली बगेर मर्स्याङदीमा झरेछ तिम्रो।
दर्शकवृन्द, हामी त्रिशुली नदीमा रमाउँदै रमाउँदै ऱ्याफ्टिङको विशेषता 400-500 भन्दा बढी एकसाथ यो ऱ्याफ्टिङमा हामी रमाइलो गरिरहेका छौँ, सैर गरिरहेका छौँ। कार्यक्रम इन्द्रेणी प्रत्येक विषयवस्तुमा त्यही ठाउँमा गएर केन्द्रित हुन्छ र आज हाम्रो इन्द्रेणी टिम साँच्चै रमाउँदै धेरै हाम्रा छुटेका साथीहरूलाई पनि आउन् भन्ने यहाँबाट झल्काहरू हामीले दिइरहेका छौँ र नेपालभरिका मान्छेहरू आफ्नो ठाउँका नदी ताल तलैयामा यस्तो मजा लिनुहोस्, हेर्नुहोस् त कति आनन्द छ। ए नदीभित्र मजा आयो तिमीलाई कस्तो लाग्छ, मलाई भने फुत्त गएर पौडी खेलौँ लाग्छ।
मलाई पनि पौडी खेल्न मन लाग्यो।
ऱ्याफ्टिङ चढी त्रिशुली पानीमा यस्तो मौका आउला र फेरि नि लौन हजुर यो जिन्दगानीमा, यस्तो मौका आउला र फेरि लौन हजुर यो जिन्दगानीमा।
ए भन्छन् सिकारीको निशानाले छोड्दै छोड्दैन, ए भन्छन् चखेवा झैँ मायालाई छुट्दै छुट्दैन। ए भन्छन् सिकारीको निशानाले छोड्दै छोड्दैन, ए भन्छन् चखेवा झैँ मायालाई छुट्दै छुट्दैन।
ए भन्छन् बिहानीको माछा पुछ्रे हिमाल खोलेको, ए भन्छन् पिरतीको फुलै राम्रो मनमा बोलेको।
ए राफ्टिङ तिम्रो मायालु मलाई रक्सी झैँ चढेछ। ए राफ्टिङ बिसाउने, ए राफ्टिङ बिसाउने, बारुले कम्मर हेर न कसरी हलाउने, बारुले कम्मर हेर न कसरी हलाउने।
दर्शकवृन्द, हामी इन्द्रेणी टोली रमाइलो गर्दै यी 400-500 यो ऱ्याफ्टिङमा आनन्द लिन आउनुभएका नाराको यो ऱ्याफ्टिङ महोत्सवमा उपस्थित भएका सम्पूर्ण महानुभावहरू, यी कोही यसरी पौडी खेल्दै आनन्द लिइराख्नु भएको छ भने कोही त्रिशुलीमा साँच्चै यो ऱ्याफ्टिङमा कहिल्यै पनि पानीमा नछिरेकोलाई छुट्टै एउटा खालको मजा भइरहेको छ र सधैँ पानीमा हिँड्नेहरूको लागि, पानीमा ऱ्याफ्टिङ गर्नेहरूको लागि त्यति गाह्रो छैन, ताकि हामीहरू पटक पटक यस्तो नदीमा पसिरहेको हुँदा हामीलाई त्यस्तो गाह्रो महसुस भएन। यसरी आनन्द लिइरहेका छन् त्रिशुलीमा ऱ्याफ्टिङ गर्नेहरू। लाग्छ माथिबाट त्रिशुलीको किनारबाट बाटोबाट गाडीमा चढेर जाँदा त्रिशुलीले डराउँछौँ हामी। यही त्रिशुलीले नेपालका त्यस्ता वरिष्ठ नेता मदन भण्डारीको ज्यान लियो। त्रिशुलीभन्दा हामी झसङ्ग हुन्छौँ, तर यही त्रिशुलीमा यति मजा छ। हामी सहज तरिकाले खेल्न जान्यौँ भने, सहज तरिकाले हामीले यसलाई पानीको मजा लिन जान्यौँ भने ऱ्याफ्टिङद्वारा यसको ठुलो मजा हुन्छ। हेर्नुहोस् त कार्यक्रम इन्द्रेणी युनिट यतिखेर रमाइरहेको छ यसरी तमाम ऱ्याफ्टिङ खेल्नेहरूसँग। दर्शकवृन्द, हामी रमाइरहेका छौँ र अनेक यी छालहरूले स्टप।
आहा, मजा यता फर्कायो।
मजा त अघि त्यहाँ पो आएको थियो।
त्यहाँ कस्तो मजा आयो?
ए, तपाईँ फुत्किनु भयो।
कस्तो रमाइलोबाट यो त के हो यति त?
ए बाबु क्यामेरा है।
अनि यस्तो
दर्शकवृन्द, यो आनन्द यो मजा तपाईँ त्रिशुली नदीको बिचबाट हेर्दै हुनुहुन्छ र हामी पटक पटक त्रिशुली नदीमा ऱ्याफ्टिङ गर्दै नेपाली जलसम्पदा अथवा नेपाली समाजले जलसम्पदा उपभोग गर्दै नेपाली समाजलाई आर्थिक कायापलट गर्नका लागि हामी यी हाम्रा चिजहरूबाट उपयोग कसरी लिन सक्दछौँ त? हामी कार्यक्रम इन्द्रेणी युनिट गीत सङ्गीतको मझेरीबाट यी यस्तो रमाइलो कार्यक्रम तपाईँका बिचमा पस्किरहेका छौँ र धेरै धेरै।
साँच्चीकै रमाइलो यार।
दिलीप भाइ कस्तो लागेको छ?
एकदम रमाइलो।
तिमीलाई कस्तो लाग्यो?
एकदम रमाइलो।
तिमीलाई?
एकदम रमाइलो।
अनि खगेन्द्रलाई?
एकदम दाइ, एकदम बेस्ट।
फेरिको जामुनमा
यस्तो त कहिले मजा लागेन।
छैन छैन।
साथैमा आउनु, साथैमा आउनु, जे भए नि क्यामेरा जोगाउनु।
त्रिशुली
बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलाला। ए बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलाला।
ए ऱ्याफ्टिङ गर्दै त्रिशुली पानीमा मजा भयो यो जिन्दगानीमा।
त्रिशुली बाटुलो मोडा तिम्रो।
क्यामेरा छ, क्यामेरा प्लिज, क्यामेरा मात्रै मिलेर कस्तो आफ्नो देख्छ।
त्रिशुलीको बिचैमा सालाला, त्रिशुलीको बिचैमा सालाला, आफ्नै मुहार पानीमा झालाला। ए के छ मजा हामीलाई यहाँ भन्दा,
ए के छ मजा हामीलाई यहाँ भन्दा,
ऱ्याफ्टिङ चढी साथीभाइ गरौँ आनन्द,
ऱ्याफ्टिङ चढी साथी भाइ हो लिउँ है आनन्द,
ऱ्याफ्टिङ चढी साथी भाइ हो लिउँ है आनन्द।
माछी जस्तै पानीमा रमाउँदै, माछी जस्तै पानीमा रमाउँदै, वर्ष छेउमा दाबिलो समाउँदै, ए के छ मजा हामीलाई यो भन्दा, ए के छ मजा हामीलाई यो भन्दा, ए ऱ्याफ्टिङ चढी साथी भाइ हो लिउँ है आनन्द, ऱ्याफ्टिङ चढी साथी भाइ हो लिउँ है आनन्द, ए ऱ्याफ्टिङ चढी साथी
दाइको छेउमा बसौली, कृष्ण दाइको छेउमा बसौली, बिचाको पानीमा खसौली। के छ मजा हामीलाई यो भन्दा, के छ मजा हामीलाई यो भन्दा, ऱ्याफ्टिङ चढी साथी भाइ हो लिउँ है आनन्द, ऱ्याफ्टिङ चढी साथी भाइ हो लिउँ है आनन्द, ऱ्याफ्टिङ चढी साथी भाइ हो लिउँ है आनन्द। मनमा डर
मनमा डर दिन्छौ र किन, मनमा डर दिन्छौ र किन, खसे भने आउँदैन पौडिन, ए के छ मजा हामीलाई यो भन्दा, ए के छ मजा हामीलाई यो भन्दा।
दर्शकवृन्द हेर्नुहोस् त कति मजा छ। यो हामी त्रिशुलीमा रमाइरहेका छौँ। माछी चाहिँ यो ऱ्याफ्टिङमा चढेर आनन्द लिँदाको यो मजा छुट्टै छ। तपाईँ देश विदेशका दर्शकलाई आज हामी त्रिशुलीबाट ऱ्याफ्टिङ बाँसुरी मादल र सारङ्गीका साथबाट दिइरहेका छौँ। नेपाली मौलिक बाजागाजालाई हामी संसारका हरेक कुनामा पुर्याउने यो अभियानका साथ हामी कहिले आकाशको जहाजबाट, कहिले हामी पातले गुफाभित्रबाट, कहिले यसरी ऱ्याफ्टिङमा यो त्रिशुली नदी होस् अथवा सुनकोशी होस् अथवा कर्णाली अथवा भोटेकोशी, प्रत्येक नदीहरूमा हामी यसरी आनन्द लिन्छौँ। यसरी त्रिशुलीमा ऱ्याफ्टिङ गरिरहेका छौँ हामी। आकाशबाट झमझम पानी परिरहेको छ र नदीमाथिको यो आनन्द हामी क्यामेरालाई बडा जोखिमका साथ यहाँ चुनौतीका साथ हामीले यो दृश्य नलिई नहुने हुँदा कार्यक्रम इन्द्रेणी छायाङ्कन गरिरहेका छौँ। हामीसँग प्रविधिको त्यस्तो व्यवस्था नहुँदा तपाईँले भने जस्तो यो दृश्यहरू देख्न सक्नु हुने छैन र हामीले देखाउन सक्ने छैनौँ। त्यसका लागि हामी यहाँसँग क्षमा माग्दछौँ। पानीमा रमाइलो हुन्छ र यहाँनिर रमाइलो आनन्दहरू पानीका छालसँग इन्द्रेणी टोली रमाउँदैछ। पानीका छालसँग हामी यता हेर, हामी साह्रै रमाइलो गरिरहेका छौँ। तर यी दृश्यहरू जिन्दगीको सबैभन्दा।
हे बौरा पानी बौरा भित्तै किन गुडगुडाउँछ हे बौरा पानी बौरा भित्तै किन गुडगुडाउँछ हे मरी गई क्या रौडा ढल्की गई क्या
बाली मैसा
हे मरी गई क्या रौडा ढल्की
गई क्या बाली मैसा।
दर्शकवृन्द यसरी उकाली ओह्राली गरिरहेका हुन्छन् कर्णाली अनि सुदूरपश्चिमका ग्रामीण भेगका आमा दिदीबहिनीहरू अनि दाजुभाइहरू। आज हामी त्रिशुलीमा छौँ। त्रिशुलीमा यो पानीको विकास अनि लोडसेडिङ मुक्त देश अनि जलसम्पदालाई नहरद्वारा गाउँ बस्तीहरू सुक्खा र उजाडबाट उर्वर बनाउनका लागि राज्यले त्यस्तो खालको नीति तयार गरोस्। फेरि अर्को दैलेखी भाका अथवा त्यहाँको दुलाल ठाडी भाका गाउँदै हुनुहुन्छ।
हे भेरी बग्दो फिन कर्णाली बालुवा बग्दो हे भेरी बग्दो फिन कर्णाली बालुवा बग्दो हे अब दिन दिन आमा सौराई मान्ने होली
अब दिन दिन आमा सौराई मान्ने होली।
कठै दैनौ कर्णाली कर्णालीतिर भेरी भेरीतिर म भएँ
डाँडाको मृग कोही नै
म भएँ डाँडाको मृग कोही नै मेरीतिर। इन्द्राणी त्रिशुलीमाथि अघि अघि बग्दो पानी यो बगेको बगै के कर्म ठग्दो।
सक्दो।
यी बिजुली निकाल्ने कागज झोलाभित्र लग्दो। दर्शक धेरैले वास्तवमा लोड सेडिङ मुक्त देश होस् भनेर हामी कैयौँ सेमिनार गर्दछौँ, कैयौँ गोष्ठीहरू गर्दछौँ। पाँच तारे होटलमा अरबौँ र खरबका ती बिलहरू बनिसके होलान् यो देश लोड सेडिङ मुक्त बनाउने भनेर, तर जस्ताको तस्तै छ। ए जलस्रोतको धनी देश भए नि अन्धकार छ जुन गाउँमा गए नि, खेर गयो पानी, खेर गयो पानी, अन्धकारै अन्धकारमा बित्ने भो हाम्रो जिन्दगानी। धनी देश भए नि अन्धकार छ जुन गाउँमा गए नि, खेर गयो पानी, खेर गयो पानी, अन्धकारै अन्धकारमा बित्ने भो हाम्रो जिन्दगानी। खेर गयो पानी, अन्धकारै अन्धकारमा बित्ने भो हाम्रो जिन्दगानी।
ए जान्छ पानी यतिकै खेर, प्रयोगमा ल्याउ हामी सब मिलेर। खेर गयो पानी, खेर गयो पानी, अन्धकारै अन्धकारमा बित्ने भो हाम्रो जिन्दगानी। यतिकै खेर प्रयोगमा ल्याउ हामी सब मिलेर। खेर गयो पानी, खेर गयो पानी, अन्धकारै अन्धकारमा बित्ने भो हाम्रो जिन्दगानी। खेर गयो पानी, अन्धकारै अन्धकारमा बित्ने भो हाम्रो जिन्दगानी।
ए जलस्रोतको विकल्प नै छैन, गफले मात्रै गाउँ झलमल हुँदैन। खेर गयो पानी, खेर गयो पानी, अन्धकारै अन्धकारमा बित्ने भो हाम्रो जिन्दगानी। विकल्प नै छैन, गफले मात्रै गाउँ झलमल हुँदैन। खेर गयो पानी, खेर गयो पानी, अन्धकारै अन्धकारमा बित्ने भो हाम्रो जिन्दगानी। खेर गयो पानी, अन्धकारै अन्धकारमा बित्ने भो हाम्रो जिन्दगानी।
ए पानीको देश भनेर चिनिन्छ, दुई टुकी बालेर हिँडिन्छ। खेर गयो पानी, खेर गयो पानी, अन्धकारै अन्धकारमा बित्ने हो हाम्रो जिन्दगानी। भनेर चिनिन्छ, अझै टुकी बालेर हिँडिन्छ। खेर गयो पानी, खेर गयो पानी, अन्धकारै अन्धकारमा बित्ने भो हाम्रो जिन्दगानी। खेर गयो पानी, अन्धकारै अन्धकारमा बित्ने भो हाम्रो जिन्दगानी।
ए न त उद्योग नचल्छन् कारखाना, लोड सेडिङकै मारमा छन् सबजना। खेर गयो पानी, खेर गयो पानी, अन्धकारै अन्धकारमा बित्ने भो हाम्रो जिन्दगानी। नचल्छ कारखाना, लोड सेडिङको मारमा छन् सबजना। खेर गयो पानी, खेर गयो पानी, अन्धकारै अन्धकारमा बित्ने भो हाम्रो जिन्दगानी। खेर गयो पानी, अन्धकारै अन्धकारमा बित्ने भो हाम्रो जिन्दगानी।
ए बग्छन् नदी प्रयोगमा ल्याएको खै, कहिले बस्ने लोड सेडिङ मुक्त भई। खेर गयो पानी, खेर गयो पानी, अन्धकारै अन्धकारमा बित्ने भो हाम्रो जिन्दगानी। प्रयोगमा ल्याएको खै, कहिले बस्ने लोड सेडिङ मुक्त भई। खेर गयो पानी, खेर गयो पानी, अन्धकारै अन्धकारमा बित्ने भो हाम्रो जिन्दगानी। खेर गयो पानी, अन्धकारै अन्धकारमा बित्ने भो हाम्रो जिन्दगानी।
गरून् नेताले बुझेर अनि राख्छन् जनताले पुजेर। खेर गयो पानी, खेर गयो पानी, अन्धकारै अन्धकारमा बित्ने भो हाम्रो जिन्दगानी। नेताले बुझेर अनि राख्छन् जनताले पुजेर।
खेर गयो पानी, खेर गयो पानी, अन्धकारै अन्धकारमा बित्ने भो हाम्रो जिन्दगानी। खेर गयो पानी, अन्धकारै अन्धकारमा बित्ने भो हाम्रो जिन्दगानी। खेर गयो पानी, अन्धकारै अन्धकारमा बित्ने भो हाम्रो जिन्दगानी।
दर्शकवृन्द, नाराको आयोजनामा गरिएको ऱ्याफ्टिङ महोत्सव भव्यताका साथ सम्पन्न भएर यति धेरै मानिसहरूको यो जमघट र धेरै राफ्टिङ व्यवसायी अनि ऱ्याफ्टिङ चढ्ने र ऱ्याफ्टिङ चढ्नका लागि आनन्द लिनेहरूको यो आज ऐतिहासिक क्षण बनेको छ यो त्रिशुली नदीमा र हामी रमाइरहेका छौँ। यहाँहरू धेरैले हेर्नु भएको छ त्रिशुलीमा ऱ्याफ्टिङको आनन्द। धेरै मानिससँग आज कार्यक्रम इन्द्रेणी ऱ्याफ्टिङमा रमाइरहेको छ। ऱ्याफ्टिङ चढ्दै आउने दाइको कति ठुलो भुँडी, आफू मात्र एक्लै हो कि ल्याउनु भएको थियो बुढी? कस्तो लाग्यो इन्द्रेणी? दर्शकवृन्द, यतिखेर हामीलाई सफल यात्रासहित यहाँ सबै गाइडहरूले ल्याउनु भयो र त्रिशुलीमा माछाभन्दा पनि बढी कला र सिप भएर पौडिन सक्षम गाइडहरू हुनुहुन्छ। र यो आजको यात्रा यहाँहरूलाई कस्तो लाग्यो भन्नुहोस् त?
एकदम रमाइलो। फेरि फेरि आउनु होला होइन, फेरि यस्तै रमाइलो गर्नुपर्छ होइन र?
त्रिशुली नदीमा फोहोर फाले, त्यहाँबाट त्यो रिङ्ने ठाउँ, भुमरी पर्ने ठाउँबाट गाह्रो भयो, त्यही हो तपाईँहरूलाई होइन?
किनारैमा।
दर्शकवृन्द, त्रिशुली नदीमा पनि यात्रा गर्दाखेरि फोहोरले गर्दा गाइडहरूलाई अवरोध दिएको छ। त्यसकारण यो नदीमा फोहोर फाल्दाखेरि एक त शोभा घटेर जान्छ, अर्को कुरा अप्ठ्यारो र जटिलता पनि हुन्छन्। र यी सबै गाइडहरूलाई इन्द्रेणीका तर्फबाट धेरै धन्यवाद।
Sometime rafting, sometime trekking, Sometime rafting, sometime trekking,
धन्यवाद। दर्शकवृन्द, यतिखेर नेपाल टुरिज्म बोर्डले पनि यसलाई साथ दिएको छ। नाराको आयोजनामा आज कार्यक्रम भएको छ। नेपाल पर्यटन बोर्डका सिओ दीपक राज जोशी, त्यसै गरी नाराका अध्यक्ष यहाँ चन्द्रप्रसाद दाहाल यतिखेर आइपुग्नु भएको छ। कस्तो लाग्यो आजको ऱ्याफ्टिङ यहाँहरूको आयोजना? हामी
हाम्रो अर्गनाइज लाइफ जहिले राम्रो एकदम एक्सलेन्ट चाहिँ एरेन्जमेन्ट गरौँ भन्ने हुन्छ।
धेरै धेरै धन्यवाद छ चन्द्रजी।
जहाँसम्म लाग्छ हामीले चाहिँ एकदमै राम्रो एक्सलेन्ट वेल म्यानेजमेन्ट गरे जस्तो लाग्छ। हामी कहाँ सबै चाहिँ जो जो पनि राफ्टिङ गरेर अहिले आइपुग्नु भएको छ, उहाँहरू साह्रै हर्षित हुनुहुन्छ, खुसी हुनुहुन्छ, मरिमरि धन्यवाद दिइराख्नु भएको छ। भनेपछि पक्कै राम्रो भयो भन्ने हामीले अर्गनाइजर राफ्टिङ एसोसिएसन लगायत मैले आशा गरेको छु। यसलाई चाहिँ नयाँ आयाम नयाँ उचाइमा पुर्याउने चाहिँ अहिले जुन यहाँहरू आएर गर्नुभयो त्यसको लागि चाहिँ हामी अत्यन्तै हर्षित छौँ। मरिमरि धन्यवाद दिन चाहन्छौँ इन्द्रेणी ग्रुपलाई।
डोमेस्टिक टुरिज्मको लागि गरेको यो योगदान कहिले नेपालीले बिर्सिनु हुँदैन।
कहिले बिर्सिनु
र हामी कार्यक्रम इन्द्रेणी युनिट तपाईँ देश विदेशका दर्शकलाई यो त्रिशुलीको मजा देखायौँ र यहाँ बडा जोखिम थियो, किनभने हामीलाई धेरै पूर्व तयारी केही पनि थिएन। हामीले हिजो मात्र उहाँसँग कन्ट्याक्ट गरेको हुँदा हामीसँग अरू साधन स्रोत अथवा धेरै क्यामेराहरू हामीले यो नदीबाट ल्याउन सक्ने त्यो सामग्री नभएको हुँदा तपाईँले भने जसरी देख्न पाउनु भएन। तैपनि जतिसम्म देखायौँ हामीलाई लाग्छ विश्वास छ तपाईँको मायाले यो ऐतिहासिक कार्यक्रम तपाईँ हेर्नु।
अझ माथि अझ बिन्दुमा पुर्याउने काम गरेको छ इन्द्रेणी ग्रुपले। यसलाई इन्द्रेणी ग्रुपलाई हामी नाराको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट फेरि पनि मरिमरि धन्यवाद, हार्दिक बधाई तथा शुभकामना दिन्छु। तपाईँहरूको भूमिका अरू कार्यक्रमहरू पनि यसै गरी जाने भोलिका दिनमा अझ राम्रो फस्टाउँदै अझ राम्रो गर्दै लैजाने होला र राफ्टिङको प्रचार प्रसार प्रमोट गर्ने काममा अझ पनि गहन भूमिका खेलिदिनुहुन्छ भन्ने इन्द्रेणी ग्रुपलाई मेरो आग्रह छ।
ऱ्याफ्टिङ गर्दै त्रिशुलीमा मजा लिनुहोस्। तपाईँ कर्णालीतिर हुनुहुन्छ भने कर्णालीमा, भेरीतिर भए भेरीमा र सुनकोसीमा भए सुनकोसीमा, जहाँ तपाईँ हुनुहुन्छ त्यहाँका नदीबाट आनन्द लिनुहोस्। नारा तपाईँलाई साथ दिन तयार छ। नेपाल टुरिज्म बोर्ड, त्यसै गरी पर्यटन मन्त्रालय, हामी सबै नागरिकहरू मिलेर आन्तरिक र बाह्य पर्यटनका लागि हामी आफ्नो देशको विकास आफै गरौँ। हाम्रो माया सयमा सय होस्। यो राफ्टिङ महोत्सव गर्ने नाराको जय होस्। आजको ऱ्याफ्टिङ तपाईँलाई
गजब मजा आयो नि त, नौलो अनुभव गरियो त।
दिनदिनै आउँ आउँ जस्तो लाग्यो।
हो, तपाईँको मायालुलाई के भन्नुहुन्छ?
मेरो मायालु त यहाँ सँगै छ होइन, के भन्नुहुन्छ?
माइलो यहीँ छ।
अरूलाई चाहिँ आउनुलाई प्रेरित चाहिँ गरिन्छ होइन।
अरू यस्तै तपाईँको जस्तै मायालु लिएर होइन, आफ्नै मायालु लिएर आउँदा
हजुर हजुर, आफ्नै त लिएर अर्काको लिएर आउनु कुरै भएन,
दर्शकले एउटा गीत गाउनुहोस् न।
मारिहाल्छु फेरि अर्काको लिएर आउनु।
जिमी दाइचा बिगु सिसाया हेगु जिमी दाइचा बिगु ओरसे कासा नेसे मन लादा उल्से नेसे मन फर्के जुला उसे नेसे मन फर्के जुला।
दर्शकवृन्द, आज नाराको आयोजनामा अनि नेपाल पर्यटन बोर्डको प्रवर्धनमा आज ऐतिहासिक रूपमा राष्ट्रिय र्‍याफ्टिङ महोत्सव सम्पन्न भयो र यो 3 घन्टाको लामो यो र्‍याफ्टिङ यात्रा जति पनि यहाँ र्‍याफ्टिङमा आउनुभएको छ सहभागी सबैको उमङ्ग, खुसी र जिन्दगीकै यो नौलो क्षण भन्ने उहाँहरूको अनुभूतिले यो जलसम्पदा र यो र्‍याफ्टिङको सहयात्रा साँच्चै इतिहासमा सबै नेपालीलाई एउटा जलसम्पदाप्रति उन्मुख गराउने एउटा कसीको रूपमा हुनेछ। नेपाल पर्यटन बोर्डका प्रतिनिधि विक्रम तिवारी, यहाँलाई स्वागत छ कार्यक्रम इन्द्रेणीमा।
धन्यवाद।
तपाईँलाई कस्तो लाग्यो आजको यो र्‍याफ्टिङ यात्रा?
मलाई त एकदम राम्रो, एकदम ऐतिहासिक। अहिलेसम्म म र्‍याफ्टिङमा आएको थिइनँ होइन, तर अहिले आउँदाखेरि चाहिँ एकदम रमाइलो लाग्यो।
हजुर,
यो वर्षपछि आउनै पर्ने रहेछ। इन्द्रेणीलाई त अब तपाईँहरूले अब वर्षौँदेखिबाट यत्रो देशव्यापी रूपमा यस्तो पर्यटनको यत्रो प्रचार प्रसार गर्नुभएको छ होइन, तपाईँहरूले एकदम धेरै ठुलो सहयोग पनि गर्नुभएको छ भन्छु म। अब यसलाई त हाम्रो पर्यटन बोर्डको तर्फबाट पनि केही सहयोग हुन्छ।
सचिव निकै खुसी हुनुहुन्छ होइन आज?
हस्, धन्यवाद।
तपाईँ पनि
खुसी त हुने भइहाल्यो, हाम्रै आयोजनामा यत्रो कार्यक्रम सम्पन्न भएको छ, तपाईँहरूले साथ दिनुभएको छ, यसै पनि खुसीको कुरा हो नि यो।
हामी फर्स्टचोटि नै हो।
पहिलोचोटि। कस्तो लाग्यो?
एकदम रमाइलो भयो।
पहिलोचोटि नै, पहिले धेरै रमाइलो लाग्यो।
पहिल्यै रमाइलो लाग्यो होइन? अनि बिचमा नाच्नुभयो कि नाच्नु भएन इन्द्रेणीसँग?
नाचियो, गाइयो, अर्कोचोटि आउने फेरि प्रेरणा पाइयो।
हजुर, हजुर। अनि तपाईँलाई कस्तो लाग्यो?
रमाइलो लाग्यो, फ्यामिली लिएर आउनु पाएँ होइन, अरू साथीभाइहरू छुट्याइयो।
जिन्दगीको मजा अहिलेसम्म लुट्न एकदम ढिला गरिएछ जस्तो लागिरहेको छ मलाई। अब अर्कोचोटि आउँदाखेरि चाहिँ परिवारसहित आउने विचार गरेको छु।
सबैलाई आफ्नै बुढी छोडेको कुरा थाहा छ, यतापट्टि भिना सम्झी दिदी मुस्कुराएको छ। दर्शकवृन्द हेर्नुहोस् त। र हामी यहाँ नमस्कार।
नमस्कार।
इन्द्रेणी हेर्नुहुन्थ्यो?
हेर्थ्यौँ, एकदम रमाइलो लाग्थ्यो, खुसी लाग्थ्यो, हेर्थ्यौँ।
आज सँगै छौँ हामी।
सँगै छौँ, खुसी लाग्यो आज झन् देख्न पाउँदा धेरै खुसी लाग्यो, रमाइलो लाग्यो। राफ्टिङमा झन् आउँदा झन् रमाइलो लाग्यो धेरै धेरै।
राम्रो, धेरै राम्रो,
रमाइलो, एकदम एडभेन्चर टाइपको, धेरै रमाइलो छ।
एकदम मलाई पनि खुसी लागिरहेछ।
पहिलोचोटि कतिचोटि?
पहिलोचोटि मेरो पनि।
पहिलोचोटि।
मेरो दुईवटा छोरी र मिसेसलाई।
सबैजनालाई एउटै पिर छ, आफ्नै श्रीमती छुट्याएँ। मलाई पनि त्यस्तै छ, तपाईँलाई पनि त्यस्तै होला।
पहिलोचोटि हो, त्यही पनि धेरै रमाइलो लाग्यो।
धेरै रमाइलो लाग्यो, अनि तपाईँलाई कस्तो लागेको छ?
एकदम रमाइलो लाग्यो।
एकदम रमाइलो लाग्यो।
कतिचोटि आउनुभयो?
ऱ्याफ्टिङ यो दोस्रो चोटि हो मेरो।
पहिला कुन नदीमा?
पहिला यही नदीमा, यहीँ हो।
पहिला मजा कि अहिले मजा?
पहिलाको अलि थाहा नपाई मजा थियो, अहिले थाहा पाएर मजा भयो।
दर्शक पनि कहिले थाहा नपाउँदा नपाउँदै पनि मजा हुन्छ, कहिले थाहा पाएपछि बढी मजा आउँछ। जिन्दगी यस्तै हो।
कहाँ डराउँदैन,
मैले भेटाइन त बिचमा त।
कहाँ तपाईँसँगै थिएँ त।
हो, धेरै धन्यवाद। यसरी डराउनुहुन्न तपाईँ पनि, आउँदा केही पनि हुँदैन। माछो बरु ढलपल होला, हामीलाई केही नै हुन्न त्यो लाइफ ज्याकेटले। तपाईँ फेरि नगर्नुहोस्, नदीमा आउनुहोस्, तर श्रीमती लिएर आउनुहोस्। कृष्ण यहाँ सोध्न आयो, यतै रहेछन् राधा, मुस्कुराउँदै मलाई हेर्छिन्, अब के को बाधा। हेर्नुहोस् त दर्शकवृन्द। र अनि राधाजी कहाँबाट आउनु भएको?
म काठमाडौँदेखि।
कृष्ण ल्याउनु भएको छ कि नै?
ल्याएको छु।
आउनुहोस् त्यता, अर्को कृष्ण फेला परिसक्नु भएको छ। ओहो, उहाँकै कृष्ण उनी हजुर, म परेछु अर्को, मलाई पनि बाध्यता छ सम्झिराख्न घरको। दर्शक यहाँ बडा समस्या छ। र कस्तो लाग्यो बुढाबुढी आउँदाखेरि?
रमाइलो लागेको थियो। अब ऱ्याफ्टिङको चाहिँ जस अहिलेसम्म नचढेको हुँदाखेरि ऱ्याफ्टिङ चाहिँ एकदमै रमाइलो लाग्यो। जस अहिलेसम्मको एकदमै रमाइलो क्षण भनेको ऱ्याफ्टिङ नै रह्यो।
आजसम्म श्रीमतीलाई यहाँभन्दा अर्को रमाइलो के दिएको थिएँ जस्तो लागेको छ?
योभन्दा रमाइलो सायदै त्यति भन्न लायक चाहिँ योभन्दा रमाइलो चाहिँ अब लाँदाखेरि चाहिँ मैले चाहिँ मुस्ताङतिर, हुम्ला जुम्लातिर अलिकति यो चाहिँ जुन होइन हुम्ला जुम्लातिर जुन चाहिँ अब नेपालको चाहिँ रमणीय ठाउँहरू जुन चाहिँ हो, त्यतातिर लैजानु पर्ला।
रारा ताल छ, जहाँ फोक्सुन्डो ताल छ त्यता लाने? हे सोधे मैले रारा ताल कहाँ, बहिनी भन्छन् मुगु, श्रीमान भन्छन् बुढी लिएर कहिले त्यो ठाउँ पुगु। दर्शकवृन्द, यस्तो छ।
फेरि आउँ जस्तो लागिरहेछ।
कसलाई लिएर आउनुभएको थियो नजिकको मान्छे?
हामी साथीहरू।
तपाईँको मायालु ल्याउनु भएको छ?
छैन,
छैन। अहिलेसम्म छ कि छैन मायालु?
छ,
छ। अहिले त्यही मायालु किन ल्याएन हमला भन्ने भएको छ?
त्यस्तै परिस्थिति परेर नलिएर आएको होइन, तर एकदम मिस गरिएछ।
ए, घरकाले देख्छन् भनेर सँगै गएछन् त्यहाँ भनेर। हेर दर्शक पनि यसरी दुई चारतिर माया भए अप्ठ्यारो पनि हुन्छ, कुन मायालाई लिएर गयो त भन्ने पनि पर्छ, त्यस कारण यहाँ गाह्रो छ। 5वटा बाख्राको नाम भन्नुहोस् त,
बाख्रा पनि नाम हुन्छ र?
कुकुरको नाम भन्नुहोस् त दुईवटा।
कुकुरको जर्मन सेफर भयो, अनि त्यो सानोलाई के हुन्छ, भोटे पनि भयो।
दर्शकवृन्द, अनि हाम्रो देशको विकास कसरी हुन्छ? हामीले पाल्ने बाख्राको नाम थाहा हुँदैन, तर कुकुरको नाम थाहा हुन्छ, तैपनि जर्मन सेफर, अरू अरू सेफर। त्यसकारण हाम्रो यात्रा हाम्रो मौलिकतामा छैन, यस्ता भाइहरूको दोष होइन, तपाईँ हामी सिकाउनेहरूको दोष हो। त्यसकारण अबका नेपालीहरूले आफ्नो देशको मौलिक, आफ्नो देशको भूगोल, आफ्नै देशको सम्भावना जानुन्, अर्काका देशका कुकुरका पछाडि नलागुन्, म यो कामना गर्दछु।
विदेशीले सैर गरे हेरिन्थ्यो गाडीबाट, यो पालि आफैले
हजुर, इन्द्रेणीको बाजागाजासहित आउँदा छुट्टै फरक के लिनुभयो तपाईँले अनुभव?
अझ सुनमा सुगन्ध हो। पाश्चात्य उसँग लागिसकेको देश अब बच्चाले 40 रुपियाँ भने बुझ्दैन, 40 रुपिस भन्यो भने बुझ्छ।
के गर्नु पर्छ तिनलाई 40 बुझाउन?
अब कोही नेपाली मौलिकता हुनु पर्यो, नैतिक शिक्षा हुनु पर्यो, अनुशासन हुनु पर्यो। खोइ
यो इन्द्रेणीले गरेको अभियान कस्तो लाग्यो तपाईँलाई?
राम्रो छ ल। अझ।
ल,
विदेशीहरूको डकुमेन्ट्रीहरू देख्ने गरिएको थियो। आज हामी अधिकांश नेपालीहरूकै माझमा अगाडि बढेर सँगै राफ्टिङ गरेर घुम्न पाउँदाखेरि धेरै खुसी लागेको छ।
पहिलोचोटि कि दोस्रोचोटि?
यो पहिलोचोटि हो।
सबजनाले थाहा पाछन् यो ऱ्याफ्टिङको टेस्ट। पूर्व अध्यक्ष यहाँ आउनुभयो, लाउनु भएको छ भेस्ट, हेर्नुहोस् त। र मभन्दा नि कान्छो होइन, उमेरले ज्येष्ठ। नमस्कार।
नमस्कार हजुर, मैले 28 वर्ष अगाडि सुरु गरेको, अहिलेसम्म नाराले यो कन्टिन्यू दिँदाखेरि मलाई धेरै गर्व लागेको छ। म आफैले तपाईँको छुट्याउँदै छुट्याउँदैन, 2:30 बजेकै त्यही खोल्ने हो, छुट्याउँदै छुट्याउँदैन।
कार्यक्रम इन्द्रेणी हेर्नुहुन्छ
तपाईँको माउन्टेन टप टिभीदेखि तपाईँको कार्यक्रम हेर्ने मान्छे तपाईँ उता गइसकेपछि पनि, तपाईँ ट्रान्सफर भइसकेपछि तपाईँकै मात्रै हेर्छौँ हामी।
तपाईँ त नाराकै कर्मचारी हो होइन?
हजुर। हजुर हजुर,
अनि आज सबैजना आउनुभयो, खुसी हुनुहुन्छ?
एकदम खुसी छु म त।
एकदम राम्रो छ यो कार्यक्रम। म त अर्को पहिला पनि आएको थिएँ, अब दोस्रोचोटि अहिले आउँदाखेरि असाध्यै राम्रो।
इन्द्रेणी हेर्नुहुन्छ?
एकदम हेर्छु म हजुर, कार्यक्रम एकदम मनपर्छ मलाई।
एकदमै राम्रो लाग्छ।